राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनले आगामी 4 वर्षको लागि नयाँ नेतृत्व चयन गरेको छ र नयाँ नेतृत्वमा अध्यक्षमा राजेन्द्र लिङ्गदेनलाई स्थापित गर्दै केही दशक यता राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको कमल थापालाई बहिर्गमन गरेको छ यो महाधिवेशनले। र अबको आगामी बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो लेला र यसले नेपालको राष्ट्रिय राजनीति र आम जनताको समस्या समाधान गर्नका निमित्त केही योगदान गर्न सक्ला या नसक्ला, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ राप्रपाका पूर्व उपाध्यक्ष वरिष्ठ नेता दिल विकास राजभण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्य गोपाल पौडेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद
गोपालजीलाई सर्वप्रथम हार्दिक बधाई छ, निर्वाचन जित्नुभयो।
धन्यवाद धन्यवाद। हजुर
माला अबिर केसरी छैन त गोपालजीको?
ठिकै छ, मैले अहिले लगाएर आइसकेँ। म आज शपथ थियो हाम्रो निर्वाचन समितिले चाहिँ हामीलाई शपथ ग्रहण गराउने र चाहिँ प्रमाणपत्र दिने कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागी भएर म आएको छु।
के तपाईँको प्यानलका अध्यक्षज्यूले बहिष्कार गर्नुभएको भएर माला फुलमाला फालियो?
होइन होइन, त्यो होइन, किनभने अब दिनभरि माला लाएर हिँड्ने कुरा भएन। अघि कार्यक्रममा भइसकेपछि त्यहाँबाट निक्लेपछि लगाएर राखेर आएँ। अध्यक्षले बहिष्कार गरेको पनि होइन, अब त्यसमा चाहिँ अब के कारणले आउनुभएको बहिष्कार भन्ने कुरा बाहिर आएको छैन अहिलेसम्म।
तर अनुपस्थित हुनुभयो नि कमल थापा चाहिँ किन?
अनुपस्थित हुनुभयो त्यो चाहिँ हो, हामीले पनि देखेनौँ उहाँलाई।
खुब रिस उठिएको छ है यो निर्वाचनको जुन परिणाम आयो, यसले उहाँलाई एकदम चिडाएको जस्तो देखिन्छ नि, किन होला?
यस्तो छ के अरे, निर्वाचनको प्रक्रियालाई स्वीकार गर्ने कुरामा उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत स्वीकार गरिसक्नु भएको छ र नवनिर्वाचित अध्यक्षलाई बधाई पनि दिइसक्नु भएको छ र केही गोलाबारीहरू उहाँले गर्नुभएको छ निश्चित रूपमा हो त्यो।
गोलाबारी गरिरहनु भएको छ नि।
किनभने तपाईँलाई अलिकति म ब्याकग्राउन्ड भन्न चाहन्छु। जति बेला गणतन्त्रको आगो बलेको थियो देशमा, त्यति बेला राजाको नाम लिँदाखेरि भनेको बाटा बाटोमा मान्छेहरू कुटिन्थे, मारिन्थे र चाहिँ मान्छेहरूका घरहरू आगो लगाइन्थ्यो, तिनीहरूको चाहिँ शाखा सन्तानलाई अप्ठ्यारो पर्ने अवस्था थियो। किन त्यस्ता ठाउँहरूमा हामीले पनि झेलेका छौँ। त्यो बेलामा एउटा यस्तो बाहा चलेको थियो, अर्को पक्षमा हिँड्दाखेरि उडाएर त्यो मान्छेलाई चाहिँ समाप्त हुने अवस्था र त्यसको चाहिँ भाग्य भविष्य सकिने अवस्थामा पनि कमल थापाले यो एजेन्डालाई बोकेर त्यो पार्टीमा लाग्दाखेरि, कमल थापाको एजेन्डामा लाग्दाखेरि घर परिवारले पनि अब यो अवस्था तिमीहरू हिँड्दाखेरि तिमीहरू भाग्य भविष्य बिगार्यो,
अनि कमल थापाजीकै शब्दमा भनौँ न, कफन बाँधेर त्यतिखेर राजतन्त्रलाई बोकिएको थियो, तर अहिले त्यो संस्थाले, पूर्व राज संस्थाले चाहिँ अहिले चाहिँ धोका दियो भन्ने उहाँको बुझाइ छ।
कफन बाँधेर हिँड्नुभएको हो। अब
तर निर्वाचन त निर्वाचन हो नि त, मत परिणामलाई लोकतन्त्र पद्धतिलाई मान्नुपर्छ भन्दा गोपालजी यहाँ म दिल विकास राजभण्डारी हुनुहुन्छ, म उहाँलाई, उहाँ पनि त उपाध्यक्षमा हार्नु भएको हो नि त होइन, आज सहज यहाँ उपस्थित भइरहनु भएको छ, हाँसिरहनु भएको छ होइन,
यस्तो छ त्यो निश्चित हो। त्यो यो भन्दा भन्दै तपाईँ भन्दा भन्दै म अलिकति कुरा म सकाइदिन्छु। कफन बाँधेर हिँडेको कुरा यथार्थ हो, यो सबैले स्वीकार्छन् र ब्याजको कुरा होइन।
त्यसको ब्याज दिनु पर्थ्यो कमल थापाजीलाई दरबारले।
र अहिले पनि यदि कमल थापा ठिक छैन भने दरबारसँग निकट, अहिले जो जो दरबारका निकट छौँ भन्ने मान्छेहरू भए पनि हामी पनि दरबारसँगलाई माया गर्ने, सम्मान गर्ने, राज संस्थालाई माया गर्ने मान्छे हौँ। होइन यदि कमल थापा भन्दा अरू मान्छे चाहिँ राजाप्रति, राज संस्थाप्रति उत्तरदायी छन्, उनीहरू चाहिँ अझ भरपर्दा मान्छे छन् भन्नु भने संसारले कसैले पनि पत्याउँदैन। अहिले
यहाँको जुन वैयक्तिक खालका गुनासाहरूमा भन्दा पनि मैले एउटा लोकतान्त्रिक चरित्र, मैले कमल थापाजीले निर्वाचन जित्नु हार्नु एउटा पद्धति हो, प्रक्रिया हो होइन।
हो
मैले दिल विकास राजभण्डारी यहाँ उपस्थित हुनुहुन्छ, उहाँ उपाध्यक्षमा उम्मेदवारी दिनुभएको थियो, निर्वाचन जित्नु भएन होइन, तर हाँसेर आइरहनु भएको छ, उहाँ उपस्थित हुनुभएको छ होइन, सहज स्वीकार गर्नुभयो, मैले निम्ताएँ उहाँलाई।
धन्यवाद छ।
ल तपाईँलाई चाहिँ के लागिरहेछ?
के छ, म प्रजातान्त्रिक विचारधाराको मान्छे, राष्ट्रवादी शक्तिलाई बढाउनुपर्छ भन्ने मान्छे हुँ म।
निर्वाचन हार्दै गर्दा अहिले कता कता दुःख लाग्यो होला नि त होइन?
मलाई निर्वाचन हारेको कुनै फिलै भएको छैन। किन भएको छैन भने मेरो जुन एजेन्डा हो, मेरो जुन उद्देश्य हो, त्यो प्राप्त भएको छ। ठुलो जित भएको छ। त्यो जित भनेको जनताको मागको जित, पहिलो कुरा। दोस्रो कुरा तपाईँले देखिहाल्नुभयो, 4500 मान्छेको तपाईँको प्रतिनिधित्वमा आज जुन हामीले इच्छा गऱ्यौँ, आज समयको माग, देशको माग के छ, युवा शक्तिमा आओस् भन्ने काङ्ग्रेसमा छ, एमालेमा छ, त्यो हामीले प्राप्त। सानो पार्टी भइकन
भनेको राजेन्द्र लिङ्गदेनको विजय नै तपाईँहरूको विजय हो।
उसको होइन, देशैको विजय हो पहिला कुरा पार्टी न। किन भन्दाखेरि अहिले तिनटै सुन्नुहोस्, कुरा सुन्नुहोस्, त्यो एउटा बताउँछु म।
देशैको त कसरी हो? राप्रपा भन्ने एउटा सानो दल छ, एउटा राष्ट्रिय दल होइन यो, होइन?
काङ्ग्रेसको उद्देश्य पनि अहिले युवा शक्तिमा जाने भन्ने छ, एमालेको पनि त्यही उद्देश्य छ। त्यो चाहिँ हामीले सबभन्दा पहिले प्राप्त गऱ्यौँ क्या। त्यस कारणले
56 वर्षको राजेन्द्र लिङ्गदेन कसरी युवा हो?
कारण यसो छ,
नीति एउटै छ, नीतिमा तपाईँहरूको नयाँपन केही पनि छैन। नीति युवा हुनुपर्छ कि नेतृत्व युवा हुनुपर्छ?
नीति अब नेतामुखी थियो, अब नीतिमुखी नै जान्छ पहिलो कुरा।
ए हो, त्यसो भए त जो भयो नि भयो नि।
दोस्रो यसमा
राजेन्द्र लिङ्गदेन अथवा युवा नै किन चाहियो? नीति जे छ त्यसलाई कार्यान्वयन गर्ने हो भने त नीतिलाई सशक्त बनाऊ, त्यसमा जोगाइ भयो।
यसो सुशीलजीलाई म कन्भिन्स बनाउन चाहन्छु अथवा तपाईँलाई चित्त बुझाउन चाहन्छु कि नीतिका आधारमा चलाउनेका साथसाथ हाम्रा नेता तीनजना नेता छन्, थिए, छन्, अहिले पनि छन्, जसले कि हाम्रो पार्टीले उहाँहरूलाई ब्रह्मा विष्णु महेश्वर बनाएर राख्छौँ, तपाईँहरूले यस्तो अब नयाँ शक्ति अथवा युवा शक्तिमा आशीर्वादका साथ राखिदिनुहोस् भन्दा दुईजना अध्यक्षज्यूहरूले स्वागत गर्नुभयो त्यो कुरालाई। तर जसले यो उहाँले भनिहाल्नुभयो, जसले 2064देखि भनौँ न 60देखिको यो जुन माओवादी क्रान्ति भनौँ अथवा माओवादी समस्या भनौँ, राजनीतिक उथलपुथलको आधार क्रान्ति गरेको छु भन्नेमा राजाको नाम अथवा राष्ट्रवादीको नाम जसले लिन्छ उसलाई ज्यानको बाजी छ भन्ने कुरा उहाँबाट प्राप्त गर्यो। त्यस कारणले गर्दाखेरि अब उहाँले उठाएका एजेन्डा, उहाँले चलाएको कदम सब राम्रो थियो। त्यस कारणले 2070मा हामीले ठुलो उपलब्धि गरेका छौँ।
थियो, अब त्यस पछाडि चाहिँ शून्यमा झऱ्यौँ लगभग एउटैमै।
अहिले एक सेकेन्ड सुशीलजी, एक सेकेन्ड सुशीलजी, एक सेकेन्ड, त्यही राज संस्थाले कमल थापाजीलाई माथि उठाएकै पनि हो, त्यसमा दुई मत छैन। अहिले त्यही राज संस्थासँग अलिकति विरोध जस्तो भाष जस्तो देखिन्छ आजभोलिको ट्विटरले।
हो, म यसैमा अलिक केन्द्रित हुन चाहेँ है त।
त्यस हुन्छ भन्नुहोस्।
म गोपालजी कहाँ आएँ भनेको राजेन्द्र लिङ्गदेनको विजय तपाईँको प्यानलका अध्यक्ष उम्मेदवार दिनुभएको कमल थापा होइन, उहाँको हार हो।
हजुर हजुर, होइन त्यो पनि होइन। अब यो कस्तो भयो भने अहिले तपाईँलाई यथार्थ कुरा भनौँ, दिल विकास राज भण्डारीज्यू यहाँ अगाडि हुनुहुन्छ, उहाँ उपाध्यक्ष पनि हो पार्टीको। अहिले हामीले निर्वाचन महाधिवेशनमा प्रतिनिधि छान्ने प्रक्रिया जुन गरेका छौँ त्यो अहिलेको हाम्रो राप्रपाको लागि त्यो गलत रहेछ।
किन?
किन रहेछ भने होइन होइन त्यो भन्नु सुन्नुहोस् न, म भन्दैछु, दिल विकास राज भण्डारीलाई पनि हरायो नि, कमल थापालाई मात्रै हराएको छैन, जगत गौचन जस्तो मान्छेहरूलाई हराएको छ।
जसले कमल थापालाई हरायो होइन?
किनभने पार्टीको स्थापना कालदेखि 47 सालदेखि लागेका मान्छेहरूलाई हराइएको छ। किनभने त्योभन्दा अरू केन्द्रीय सदस्यहरूमा धेरैको नाम लिन चाहन्छु, हारेका मान्छेहरू एक महिना दुई महिना अगाडि पार्टीमा प्रवेश गरेका मान्छेहरूले चुनाव जितेका छन्। र महाधिवेशन प्रतिनिधि हामीले जो मान्छेहरू ल्याएका छौँ, प्रक्रिया कसरी गरेका छौँ भने सक्रिय सदस्यहरूमध्येहरूबाट महाधिवेशन प्रतिनिधि छान्ने भन्ने हामीले चाहिँ विधानमा एउटा पास गऱ्यौँ। त्यो गर्दाखेरि कस्तो मान्छेहरू आयो भने पार्टीमा कम योगदान दिएका, धेरै लामो समयसम्म चाहिँ नभएका मान्छेहरूले आएपछि हिजोको यो पार्टीमा चाहिँ कन्ट्रिब्युसन कसको बढी थियो, कसले चाहिँ यो योगदान दिएर पार्टीको यो इतिहास बनायो, यो अवस्था थाहा नभएका राजेन्द्र लिङ्गदेनको मात्रै होइन, मैले अन्य पनि कुरा गरिरहेको छु, उहाँहरू जस्तो मान्छे पनि हार्नुभयो नि त।
भन्ने थाहा नभएर राजेन्द्र लिङ्गदेनलाई जिताइदिए, दिल विकास राजभण्डारीहरूलाई हराइदिए।
र अहिले चाहिँ तपाईँको चाहिँ त्यो खालको एउटा चाहिँ मान्छेहरू आउँदाखेरि धेरै मान्छेहरूले हार्नु पर्यो। कमल थापाको मात्रै कुरा भइरहेको छैन, अरू मान्छेले पनि हारेका छन्, यहाँनिर हार्नु भएको छ। किनभने जिम्मेवार यो पार्टीलाई चाहिँ एउटा जिन्दगीमा चाहिँ पार्टीको उर्वर समय बिताएका मान्छेहरूले पार्टीमा हार्नु भएको छ, भर्खर आएका केही मान्छेहरूले पनि जित्नु भएको छ। नयाँ आएका मान्छेहरूलाई गुनासो पनि होइन, जित्नुभयो भन्ने कुरा गुनासो होइन, प्रतिस्पर्धामा जित्न पाइन्छ, तर सही मूल्याङ्कन चाहिँ भएन भन्ने कुरामा चाहिँ धेरै मान्छेहरूको गुनासो छ।
भनेको प्रतिनिधिहरूले सही मूल्याङ्कन गर्न सकेनन्।
केहीमा किन त्यस्तो खालको प्रतिनिधि पनि ल्याइयो के?
ल हो दिल विकासजी।
उहाँको आर्गुमेन्ट नराम्रो होइन, राम्रो हो, तर प्रक्रिया नराम्रो हो। किन भन्दाखेरि हेर्नुहोस्, 10 लाख क्रियाशील सदस्य भएको एमालेमा जम्मा 2000को प्रतिनिधित्व छ, जुन कि हाम्रो 1,25,000 पनि छैन, त्यो पनि कागजको हिसाबले बनेको 1,25,000को सक्रिय सदस्यलाई 4500 4000 ल्याउनु यो यही नै प्रक्रिया हाम्रा नेतृत्वहरूले गल्ती गरेका हुनाले हामीले त्यसको फल पाएका छौँ।
4000 भन्दा बढी है।
पार्टी यसरी अगाडि बढ्न सक्दैन। आज 3 दिन भनेर हामीलाई के अरे कार्यकर्तालाई मगाइयो, 5-5 दिन कति दुःख कष्ट र हामी जस्ता, अब उहाँ गोपालजीले नै भन्नुभयो, हामी जस्ता पार्टीका खम्बाहरूलाई हराउने काम भयो। तर मैले माइन्ड गरेको छैन यसमा, किन म खुसी छु। यो प्रजातान्त्रिक प्रक्रिया हो, हार्ने जित्ने भइरहेको छ।
तर कमल थापाजी त निकै असन्तुष्ट हुनुभयो आज उहाँको ट्विटर हेर्ने हो भने दरबारप्रतिको कटाक्ष उहाँ असन्तुष्ट जसरी हुनुहुन्छ होइन। अनि हजुर
त्यसको लागि म बताउँ तपाईँलाई, उहाँसँग प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक परिपाटी अथवा प्रजातान्त्रिक रहन्छ भन्ने कुरा यसले बताउँछ।
संस्कार भनौँ
तर उहाँ प्रजातान्त्रिक राष्ट्रवादी हुन्, त्यसमा दुई मत छैन। तर यसपालि उहाँलाई ठुलो वज्रपात परेको उहाँले महसुस गर्नुभएको छ। तर मैले महसुस गरे कति गरेको छैन। यो मेरो जित, मेरो उद्देश्यको जित र पार्टीको ठुलो जित मैले ठानेको छु।
हो। गोपालजी, पूर्व राजाप्रति उहाँको जुन कटाक्ष अहिले ट्विटरमा देखिराखिया छ होइन, पूर्व युवराङ्गीप्रति पनि जुन खालको कटाक्षहरू आइरहेको छ, यो भनेको के तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अध्यक्षलाई कति कमजोर त यो अध्यक्ष भने एउटा पूर्व राज संस्थाले हराइदिन सक्ने, जिताइदिन सक्ने तपाईँको पार्टी त के रहेछ, एउटा कठपुतली पार्टी रहेछ होइन, कुनै संस्थाको, पूर्व संस्थाको।
अब यस्तो यस्तो छ, यसमा हेर्नुहोस्, यस्तो यस्तो छ सुशीलजी, यस्तो कठपुतली होइन, पार्टी त्यस्तो होइन। पार्टीलाई पार्टीगत रूपमा एउटा चाहिँ संरचनामा लानुपर्छ भन्ने कुरा नेतृत्ववर्गको पनि एउटा चाहिँ के अरे चाहिँ सोच विचार हो, त्यो अनुसार गइराखेकै छ।
दल भने त जनतामा आधारित हुनुपर्छ नि होइन, तर तपाईँको दल केमा आधारित रहेछ?
र फेरि जनतामा आधारित नै छ राप्रपा भनेको, कुनै व्यक्तिमा आधारित छैन। तर राप्रपामा अधिकांश मान्छेहरू के अरे चाहिँ राजावादीहरू छन्, राज संस्थासँग निकट नभएका मान्छेहरू होइन, धेरै मान्छेहरू छौँ हामी।
मैले भनेको होइन नि।
त्यति हुँदा हुँदै पनि कमल थापाको जुन ट्विट आयो अथवा फेसबुकमा आयो भन्ने, सामाजिक सञ्जालमा आयो भन्ने कुरा तपाईँको कुरा छ। अब म पनि राज संस्थासँग राजावादीहरूसँग निकट भएको मान्छे नै हो, मलाई त्यस्तो केही पनि फोन सोन कसैले गर्नुभएको छैन। तर उहाँ मभन्दा अझ उहाँहरूसँग के इन्फर्मेसन छ भने यसपालि कमल थापालाई हराउनुपर्छ र चाहिँ अर्को पक्षलाई जिताउनुपर्छ भनेर राजदरबारका केही निकट मान्छेहरूबाट फोन आयो भन्ने कुराहरू उहाँहरूलाई चाहिँ प्रत्यक्ष थाहा पाइसकेपछि मैले यति योगदान दिएँ। यदि तपाईँ पनि एउटा सुन्नुहोस्, म मेरो कुरा सुन्नुहोस् न, कमजोर दलले सुन्नुहोस् न, कमजोर एउटा कुरा सुन्नुहोस् न, नेपाल भनेको नेपालको राजनीतिक भूपरिवेष्टित अवस्था, नेपालको चाहिँ तपाईँको चाहिँ संरचना, राजनीतिक दलहरूको संरचनालाई हेर्दाखेरि तपाईँको विगतका चाहिँ इतिहासहरू हेर्दाखेरि पञ्चायत ढाल्न भनेको इन्डियाको सपोर्ट त थियो नि त, तपाईँलाई थाहा छ नि प्रत्यक्ष रूपमा चाक्सीबारीमा भेला भएर काङ्ग्रेसलाई भेला गरेर सात दल मोर्चा बनाएर फाल्दाखेरि भनेको इन्डियाको प्रभाव भयो भनेपछि तपाईँको चाहिँ नेपालको चाहिँ नेपालमा हिन्दू राज्य फाल्नको लागि युरोपियन युनियनको सपोर्ट भयो भन्ने कुरा त यो तपाईँ जगजाहेरै हुनुहुन्छ नि त, हुनसक्छ।
होइन, मैले मेरो कति कमजोर दल त भने कोही एउटा पूर्व संस्थाले हराउन चाहे हार्ने, जिताउन चाहे जित्ने। सदिच्छा हुनसक्छ, सदिच्छा मात्रै हुनसक्छ।
सुन्नुहोस् भनेको हामी के छौँ भने त्यसैले हामीले चाहिँ किनभने राजनीतिक दलमा लाग्ने मान्छेहरू नेताहरू भनेको चाहिँ राज्यप्रति त्यति वफादार छैनन् र यसमा चाहिँ नेपालमा राज संस्था चाहिन्छ, राजा नै अपरिहार्य छ भन्ने कुरामा हामीले दलले अहिलेसम्म यो आवाज उठाएर चाहिँ राजा चाहिन्छ भनेर हामी हिँडेका छौँ।
तपाईँले जुन साथ समर्थन भनिरहनु भएको छ
त्यो भएको हुनाले राजनीतिक दलका कुराहरू गतिविधिहरू त बिग्रेका त यहाँहरूले पनि देखिरहनु भएको छ नि। जस्तो चाहिँ के अरे चाहिँ माओवादीले त्यत्रो चाहिँ 52 सालदेखिको सुन्नुहोस् न,
हो बिग्रेको छ, त्यसको अर्थ तपाईँहरू स्वत सप्राउनुहुन्छ, अरू बिग्रे भनेपछि तपाईँहरू स्वत राम्रो होइन।
होइन स्वत राम्रो होइन,
अनि तपाईँले के गर्नु भएको छ?
हामीले
पछिल्लो समय राजनीतिमा लागिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले देश र राष्ट्रको लागि दिएको कुरो भने के?
हजुर
यी एजेन्डाहरू उठाउने र त्यसको नाममा सत्ता स्वार्थको भऱ्याङ बनाउने, त्यो बाहेक अरू के गर्नु भएको छ यहाँहरूले?
नै त्यो हामी स्वीकार्दैनौँ। त्यो तपाईँले भनेको कुरामा हामी यथार्थ त्यो कुरा होइन।
ल यथार्थ नस्वीकारेर के चाहिँ स्वीकार्नुहुन्छ?
तपाईँको चाहिँ नेपाल भनेको एउटा चाहिँ संसारमा हिन्दू राष्ट्र भनेर पहिचान भएको देश मुलुक, यो मुलुकलाई चाहिँ बेचेर खाएको छैन, हामीले स्थापित गरेर बेचेर के खाएको छ भने के लिएको छौँ हामीले भन्नु न, होइन त्यो होइन, बिल्कुल होइन, तपाईँको आरोपमा म सहमत छैन, त्यो होइन।
त्यही त त्यो एजेन्डालाई बेसी खानुभयो यहाँहरूले अहिलेसम्म। अब खाने कि नखाने? ल सत्ताको भोग विलास। ल राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाजी कतिचोटि मन्त्री बन्नुभयो, फेरस्ती भनिदिउँ, समय पुग्दैन यो समयले।
होइन बन्नुभयो त्यो स्वाभाविक हो, बनेर सुन्नुहोस् न, आफ्नो एजेन्डा स्थापित गर्न पनि त लाग्नुभयो नि त उहाँले।
अनि ए आफ्नो
सुन्नुहोस् न, तपाईँको चाहिँ एउटा चाहिँ जिरोमा भएको पार्टीलाई त्यो अवस्थामा पुर्याएर सुन्नुहोस् है, पुर्याएर एउटा एजेन्डा स्थापित।
सुशीलजी हेर्नुहोस् न,
ल दिल
हजुर
यहाँले गोपालजीले भन्दै गर्नुभएको कुरालाई मैले अझ हाइलाइट गराउँछु।
विकासजी
हजुर
4 सिटमा भएको पार्टीलाई 25 सिटमा लाने काममा उहाँको मात्रै छैन, हामीहरूको पनि ठुलो योगदान छ, उहाँको पनि छ, मेरो पनि छ, म जस्ता साथीहरूको धेरै योगदान छ। तर तपाईँले गर्नुभएको प्रश्न उहाँले नाइ भन्नुभयो गोपालजीले। तर एउटा कुरा सही कुरा हो, जनताले मूल्याङ्कन गरेका छन् कि हाम्रो एजेन्डा अनुसार एजेन्डा बचाउने हिसाब हो भने सरकारमा जान हुँदैन थियो भन्ने कुरा त स्वयं हाम्रा अध्यक्ष कमल थापाले हो हो भन्नुभएकै छ, मैले गल्ती गरेँ भन्नुभएकै छ। तर त्यसको रिजल्ट फेरि 74मा तुरुन्तै के अरे चुनावले देखाइहाल्यो, कहाँको 25 सिटको गएर 1 सिटमा आयो हो।
गल्ती कस्तो भने जस्तो कि अहिलेको अधिवेशनमा 4500 5000 जुन प्रतिनिधिहरू हामीले भित्राइयो राज्यमा माने राजधानीमा, त्यो नै ठुलो प्रक्रिया गल्ती छ। उहाँले पनि महसुस गर्नुभयो, हुन पनि हो कि होइन भन्नुहोस्। हाम्रो यो त सानो पार्टीले त्यत्रो प्रतिनिधित्व ल्याउनु पर्ने आवश्यक थिएन।
तर ती प्रतिनिधिहरूले नै तपाईँले साथ समर्थन दिएको राजेन्द्र लिङ्गदेल जित्नुभयो नि त, उहाँलाई धन्यवाद भन्नुहोस् न।
त्यसमा कोही आपत्ति होइन, जित्नु र हार्नुमा कोही आपत्ति छैन, हाम्रो घरभित्रको कुरा हो यो। तर हाम्रो नेतृत्वको गल्ती भन्नु कि अब अथवा उहाँहरूले के गर्न खोज्नु भएको त्यो कुरा पत्ता लगाउनु पर्ने भन्ने कुरा म
यदि नेतृत्वकै गल्ती थियो
एकछिन
होइन कुरा सुन्नु,
भने
उहाँले भन्दै गर्दाखेरि एउटा कुरा, हजुर हजुर,
म बताउँछु, एक सेकेन्ड है बताउँछु। 74 सालमा हामीले हिन्दू राष्ट्र कायम गर्ने, संवैधानिक राष्ट्र संस्था लागू गर्ने र स्थानीय स्वायत्त शासनबाट दरिलो स्वायत्त शासन चलाउने भन्ने भयो। हाम्रो एजेन्डा मेन यही हो, सङ्घीयता खारिज, धर्मनिरपेक्षता खारिज भन्ने कुरा हो।
सङ्घीयताको खारेजी गर्ने भन्ने तपाईँको एजेन्डा।
तर त्यसको लागि संविधान उत्कृष्ट भन्दै हिँड्नुभयो हाम्रो अध्यक्षज्यू। त्यसको लागि सुन्नुहोस् अघि, त्यो कारण के थियो भने त्यसलाई माध्यम गराएर त्यसलाई उपभोग गर्ने भन्ने उहाँको उद्देश्य हो, त्यो सही पनि हो। तर ठाउँ ठाउँमा उहाँले संविधानलाई उत्कृष्ट भन्दै जानुभयो अनि त्यसलाई उल्टा सुन्नु, दुई तिहाई ल्याउनको लागि के गर्नुभयो, 165 सिट जित्नुपर्ने, के अरे उसमा उम्मेदवार दिनुपर्नेमा 5 ठाउँमा दिनुभयो। कसरी दुई तिहाई आउँछ तपाईँ? 330 सिटमा त्यो हेर्नुहोस् न, सङ्घीय उसमा प्रदेशमा 330 हुने ठाउँमा जम्मा 7,
ल भनेपछि चुनावमा कमल थापाले राप्रपालाई हराइदिनु भयो, त्यसकारण
अब यति भन्दै गर्दा उहाँले बोल्दै गर्दाखेरि राप्रपालाई 4 सिटबाट 25 सिटमा पुर्याउँदाखेरि चाहिँ उहाँको, मेरो अथवा सबै कार्यकर्ताको योगदान थियो।
अनि उद्देश्य भएन, त्यो हुँदैन। हेर्नुहोस्
उहाँ उपाध्यक्ष भएर पार्टीमा बस्नु भएको थियो दिल विकास राज भण्डारी।
दिलीप विकास राजभण्डारी।
पक्कै
उहाँले चाहिँ त्यो 4 सिटबाट 1 सिटमा झार्दाखेरि के के बिचमा निर्णय भयो, एक ठाउँ कहाँ चाहिँ कुन पदाधिकारीले नोट अफ डिसेन्ट लेख्यो, पार्टीको निर्णयमा गएको कुरामा कमल थापाले एक्लै आरोप लगाएर तपाईँहरू अम्किन पाउनुहुन्न, किनभने तपाईँहरूले कुन ठाउँमा नोट अफ डिसिजन लेखेर तपाईँहरूले यो हुनु हुँदैन भनेर कुन चाहिँ पदाधिकारीले कहाँनिर भनेर मलाई प्रमाणित गराउनुहोस्।
त्यो
म पनि पार्टीको कार्यकर्ता हुँ, म पनि केन्द्रीय समितिमा छु होइन।
ठिक छ।
कहीँ पनि तपाईँहरूले चाहिँ नोट अफ डिसिजन लेखेर चाहिँ त्यो चाहिँ यो यसमा जानु हुँदैन भन्दा हौस्याउने, यहाँ नगई हुँदैन भन्ने, अनि यसमा त हामी सहभागी हुनैपर्छ भन्ने सबै पदाधिकारी भन्ने, त्यो भएको हुनाले उहाँहरू पनि चुक्नु भएको छ, एक्लै दोष लगाउन पाइँदैन।
हेर्नुहोस् ल गोपालजी हेर्नुहोस् है,
त्यो चाहिँ यो सार्वजनिक रूपमा किन म तपाईँहरूलाई म जहाँ पनि बहस गर्न सक्छु यो कुरामा,
यो कुरामा मैले गोपालजीलाई यो भन्न चाहन्छु, तपाईँलाई थाहा छ हाम्रो अध्यक्ष कि 2074 को सुन्नु,
त्यसो भन्न पाइँदैन।
पूर्व अध्यक्ष भनौँ न, अब त निवर्तमान अध्यक्ष
2000 ठिक छ, हाम्रो निवर्तमान अध्यक्ष श्री कमल थापाज्यूसँग मान्छे बोल्नै सक्दैन। नोट अफ डिसिजन सुन्नु, म बोलेको कुरा म बताउँछु।
तपाईँ पनि बोल्न सक्नुहुन्न?
नोट अफ डिसिजन लेख्ने कुरा त परै जाओस्, रजिस्टर छ, रजिस्टर चेन्ज भइहाल्छ। हेर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा, मैले यसमा हुँदैन भन्ने विरोध बहुत गऱ्यौँ, हेर्नुहोस् बहुत गऱ्यौँ, तर यो के हो भने पार्टीको यस्तो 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 यसरी बढ्ने भनेर कन्भिन्स गराउनुहुन्छ। त्यसको फल त यो हो, त्यसको उत्तरदायित्व प्रत्येक कार्यकर्ताले लिएकै छ, त्यसको चुकाउनको लागि अहिले धुलो खानु परेकै छ। त्यो त गल्ती हो नि, तर
भनेपछि कमल थापाको अगाडि तपाईँहरू कोही बोल्न सक्नु हुँदैन थियो, त्यसकारण एकल ढङ्गबाट पार्टी चलाएर उहाँले भिडबाट खसालिदिनु भयो।
हामी बोलेका छौँ, नबोलेको होइन। बोलाइयो सुनाइ होइन, बोलिन्छ सुनिन्छ, काम अर्कै गरिन्छ, कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि
निर्णय गर्ने प्रक्रियामा कुनै पनि पदाधिकारी सदस्य अछुतो छैनन्, सबैको निर्णयमा काम भएको छ।
ल ल ल ठिक छ। त्यसो हो भने राप्रपा कमल थापाले डुबाइदिनु भएको थियो, अब राप्रपा सुर कुद्छ, अगाडि कुद्छ अब है, के गर्छ यसले कुदेर जनतालाई चाहिँ के दिन्छ, राष्ट्रलाई के नयाँ योगदान के दिन सक्छ यसले? के त्यो पुरातन त्यही दुई तिनवटा एजेन्डा भन्दै त्यसको ब्याज मात्रै खाने, जनतालाई भ्रममा पार्ने र सत्ता स्वार्थको भर्याङ मात्रै चढ्ने हो।
अब सुरु
तपाईँहरू के गर्ने अब?
हामीले त ब्याज खाने त परै जाओस् कि हाल त्यहाँ थप्ने सिवाय अरू कामै भएको छैन, रगत पसिना पनि थपिएको छ, भएको धन दौलत पनि थपिएको छ यसको प्रगतिको लागि, पहिलो कुरा। दोस्रो कुरा के छ भने अब हेर्नुहोस् है, आजकै कुरा छ, अधिवेशन के अरे यो के शपथ ग्रहण कार्यक्रममा के घटना घट्यो भन्ने कुरा स्वयं गोपालजीले यहाँलाई बताउनु होला।
ल भन्नुहोस्, तपाईँ भन्नु के घटना घट्यो?
शपथ ग्रहण सिद्धिन पाएको छैन, उहाँको पक्ष भनौँ, पक्ष त सबै एउटै हो, पक्ष भनेर मानिएको जितेको जितिएका उहाँको पक्ष भनौँ न अहिलेलाई, त्यसबाट घोषित सदस्यहरू जितिएका बिचमा उठेर हिँडे, किन गए?
प्यानलबाट निर्वाचित भएका हो।
अब हेर्नुहोस् विवादको यो सुरु आजै सुरु त गोपालजी जानुभयो भएन, अब उहाँले नै बताउनुहुन्छ, तर साथीहरू धेरै गए।
ल गोपालजी पनि जानुभयो। ल भन्नुहोस् गोपालजी के गरे आयो? भनेपछि राप्रपा फुटको सङ्केत हो यो है, अब फुट छ।
फुट एकदम बिल्कुल राप्रपा फुट्दैन। के अरे जित्नेलाई हामीले स्वीकारेका छौँ।
किनभने उहाँले जुन राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ, उहाँको जित प्रजातन्त्र, सुन्नुहोस् न, मेरो भनिसक्नु दिनुहोस् न,
अनि अधिकांश पदाधिकारी कार्यसमितिका सदस्य कमल थापाको प्यानलबाट निर्वाचित हुनुभएको छ। अब यस्तो बेलामा
मेरो कुरा सुन्नु सक्न दिनुहोस् न। के अरे चाहिँ उहाँले पार्टीलाई कसरी सम्हालेर लाने, नेतालाई कसरी व्यवस्थापन गर्ने, उहाँभन्दा सिनियर नेताहरू 20औं 30औँजना पार्टीमा हुनुहुन्छ, त्यो व्यवस्थापन गर्ने जिम्मा उहाँको हुन्छ। त्योभन्दा तलका मान्छेहरूलाई कसरी व्यवस्थापन गरेर लिएर जाने, कसरी निष्पक्ष र चाहिँ एउटा चाहिँ सबैको मेरो पार्टी हो भन्ने वातावरण बनाउने भनेको अध्यक्षको हातमा हुन्छ।
तपाईँहरू दाम्लो फुक्या गाई जस्तो कुदिहाल्ने अनि राजेन्द्र लिङ्गदेलजीले चाहिँ कसरी समातेर राख्ने त?
दाम्लो फुकेको गाई कोही पनि कोही कुदेकै छैन।
अनि शपथ ग्रहण कार्यक्रम छोडेर किन कुदे आज?
मेरो सुन्नुहोस् न मेरो कुरा, यदि यो पार्टीमा अब के भएर अघि हिँड्ने, म चाहिँ अलिकति अगाडि निक्लेको, तर त्यो रिसाएर म हिँडेको होइन, मेरो काम थियो म निक्लेँ। तर मैले सुने भनेको चाहिँ कस्तो छ भने बुद्धिमान तामाङ भनेको पार्टीको चाहिँ स्थापना कालदेखिको एउटा चाहिँ वरिष्ठ नेता हो, हामी सबैले सम्मान गर्छौँ।
ए तपाईँको पार्टीको महाधिवेशन भन्दा पनि ठुलो काम थियो। मैले सबै जितेका अनि हारेका सबै पदाधिकारीसँग आज मैले कुराकानी गरेको छु, प्रत्येकसँग धेरैका रिसहरू पनि मैले सुनेको छु, उहाँहरूको मनोविज्ञान बुझेको छु है।
हजुर हजुर, हाम्रो केही पनि रिस छैन। राजेन्द्र लिङ्गदेनले जित्नुभयो प्रक्रियामा उहाँले जित्ने कुरामा हाम्रो काहीँ पनि गुनासो पनि छैन।
होइन सुन्नुहोस् न, हामीलाई अरू केही पनि चासो छैन, हामीलाई अरू केही पनि चासो छैन। अघि यहाँ दिलीप विकासजीले हाम्रो घरभित्रको कुरो भन्दै गर्दा यो मात्र घरभित्रको कुरो होइन, यो दल अथवा प्रत्येक राजनीतिक दलले लिने कुनै पनि निर्णयले यो देशलाई यति प्रभाव पार्छ भने त्यो सबैको चासोको विषय हो।
हजुर
प्रत्येक जनताले यसमा आलोचनात्मक चेत राखेर प्रश्न गर्छन्, यसलाई र्याखऱ्याख्ती पार्नै पर्छ प्रत्येक राजनीतिक दलको।
हजुर,
हामीले नेकपा एमालेको महाधिवेशन पनि गऱ्यौँ, अब केही समय पछाडि नेपाली कङ्ग्रेसको महाधिवेशनबाट पनि के गर्दैछ यो दल भनेर प्रश्नको कसी लगाउँछौँ। अहिले तपाईँहरूको पालो हो, भन्नै पर्छ तपाईँहरूले। तपाईँहरूको यो घर झगडाले अबको राष्ट्रिय राजनीतिमा के प्रभाव पर्छ अथवा सकारात्मक नकारात्मक के पर्छ भन्ने प्रश्नको जवाफमा तपाईँहरू भाग्न पाउनुहुन्न। भन्नुहोस्,
एउटा कुरा चाहिँ राप्रपाको महाधिवेशनले आन्तरिक झगडाले गर्दाखेरि राष्ट्रिय राजनीतिमा कुनै असर पर्ने काम हामी गर्न दिँदैनौँ। हामी किनभने धेरै युवाहरू निर्वाचित भएर अहिले आएका छौँ। हामी जुङ्गाको रेखी नबस्दादेखि यो पार्टीमा लागेर यो पार्टीलाई चाहिँ धेरै चाहिँ हाम्रो उर्वर समय बिताएका मान्छेहरू यो पार्टीमा छन्, पार्टी अब फुट्न हामी दिँदैनौँ। तर जसले नेतृत्व लिन्छ उसले पनि चाहिँ आफूले चाहिँ यो पार्टीलाई कसरी लाने भन्ने कुरा एउटा सम्हाल्नुपर्छ। र आज पर्दैन होइन, फुट्न हुँदैन, फुट्नु हुँदैन होइन।
फुटे पनि के फरक पर्छ? हिजो नि तपाईँहरू फुट्या हो होइन, अब भोलि पनि फुट्ने नै हो, फुट्नेको लागि छुट्या न हो अहिले।
त्यो इतिहास हामीले चाहिँ एउटा सुन्नुहोस् न, इतिहासमा हामीले धेरै चाहिँ के अरे चाहिँ काला दिनहरू भोगेका छौँ। हाम्रो अप्ठ्याराहरू किन फुटेका कारणले गर्दाखेरि धेरै हामी अपमानित भएका छौँ र धेरै अवसरहरू गुमाएका छौँ। ती अवसरहरू अब गुमाउन हामी चाहन्नौँ। र अब पार्टी कसैले फुटाएर कोही मान्छे जाँदाखेरि सबै मान्छे हुरुरु पछि पछि लाग्छन् भन्ने पनि छैन, किनभने मान्छेले धेरै कुरा चेतेका छन्।
ल ल एकैछिन है त दिलीप विकासजी, त्यसो भए आजैबाट राप्रपा फुटको सङ्केत देखियो।
हजुर,
दुर्भाग्य हो पहिलो कुरा। दोस्रो कुरा, मेरो र मेरा साथीहरूको मेन उद्देश्य के हो भने पार्टीलाई उर्वरा बनाउने, ठुलो बनाउने उद्देश्यले यो अहिलेको महाअधिवेशनले सत्ता परिवर्तन गरेको हो, नेतृत्व परिवर्तन
पार्टीभित्रको सत्ता परिवर्तन
गरेको हो। गरेको सन्ध्याकाल तपाईँको शपथ ग्रहण सिद्धिन नपाउँदै एउटा अलिकति दुःख लाग्दो, जस्तै गोपालजीले नै भन्नुभयो नि, अब मैले यसलाई यसको बयान यसको म डिटेल अहिले भन्न चाहदिनँ, यसको भोलि रिजल्ट तपाईँले, मैले भन्न तपाईँले नै पहिले पाउनुहुनेछ।
भनेपछि राजेन्द्र लिङ्गदेन एक्लै मर्नुभयो, सबै हिँडिदिनु भयो।
मर्निङ सो ए डे, अघि इङ्ग्लिसमा भन्छ मर्निङ सो ए डे, बिहानी नै एउटा दिनको सङ्केत भने जस्तै अलिकति मेरो मनमा त्यो लागेको छ, त्यो किन भइराखेको छ भन्ने कुरा मलाई बहुत चिन्ता लागेको छ।
बिहानले दिनको सङ्केत गर्छ भने जस्तो।
हेर्नुहोस् अघि, त्यस कारणले गर्दाखेरि
भनेपछि नवनिर्वाचित अध्यक्षज्यूको सम्बोधनै नसुनिकन हिँडिदिनु भयो तपाईँहरू।
यस्तो भयो नवनिर्वाचित त्यो चाहिँ म चाहिँ त्यसरी हिँडेको थिइनँ। तर के भयो अरे भने चाहिँ त्यहाँ चाहिँ अवस्थामा बुद्धिमान तामाङ भनेको यो पार्टीको स्थापनाकालदेखि पटक पटक मन्त्री भएको, वरिष्ठ उपाध्यक्ष भएको मान्छे हुनुहुन्थ्यो र उहाँलाई चाहिँ बोल्ने शुभकामना दिने क्रममा पनि नाम राखिएन अरे। नराखिएपछि उहाँहरू टिम उठेर हिँड्नु भएछ।
ए भनेपछि
ल हेर्नुहोस्, अब यस्ता यस्ता सानो सानो कुरामा चाहिने अब
अब भएछ। अब सानो कुरामा सम्हाल, त्यो चाहिँ भनेको नेतृत्वले सम्हाल्ने कुरा हो,
ल हेर्नुहोस् त।
यही त बिहानी जे होस् बिहानी नै तपाईँले बुझ्नुहोस्
यो कुरा नेतृत्वले सम्हाल्ने कुरा हो,
अनि तपाईँहरूले चाहिँ राजेन्द्र लिङ्गदेन पक्षले चाहिँ अरूलाई मान्छे नगर्ने खालको परिपाटी सुरुवात गरिसक्नु भएछ नि त होइन?
कि राजेन्द्र लिङ्गदेन पक्षको मान्छेलाई नगनेको भए त त्यहाँ फुलमाला दुनियाँभर लगाएको त्यो त त्यसो होइन, त्यो हुन सक्दैन, त्यो उद्देश्य त्यो हुँदै होइन, त्यो
होइन, तपाईँहरूले अरूलाई क्या कमल थापाको प्यानलबाट निर्वाचित व्यक्तिलाई मान्छे नगर्ने भनेपछि एकलौटी ढङ्गले हाँक्ने तपाईँहरू दल। अब
त्यसो होइन। यहाँ अब बोल्दा बोल्दै केही गल्ती पनि
तपाईँलाई चाहिँ त्यो शङ्का छ होइन?
त्यो शङ्का पनि छैन।
हुन सक्छन्, त्यो गर्ने कुरै होइन, हाम्रो उद्देश्य नै छैन त्यो।
एकलौटी तरिकाले तपाईँको सुन्नुहोस् न।
हामीले त यसलाई त सब सम्हालेर लाने ग्यारेन्टी छ।
ल हुन्छ।
यो जुन मेरो हार भन्नुभयो नि, मेरो जित भएको छ, यसमा दुई मत छैन। हेर्नुहोस्।
ल अब परम्परागत दल, पूर्व पञ्चहरूको दल, राजावादी दलले गर्छ चाहिँ के भन्ने सम्बन्धमा हामी विशेष कुराकानी गर्छौँ। राप्रपाको एकता महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
मेरो देश मेरो Jagdamba cement.
Jagdamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि the best मात्र उपलब्ध गराउँदै the best Shaurya cement.
53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्?
डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ। त्यसैले ड्यु उठा र हिम्मतको घुँट लगा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
YY Dynamite दम छ।
मेरो देश मेरो Jagdamba cement.
Sip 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 hot and sip.
Hot and sip ले mood flip.
खान्छु म त कुरुङ कुरुङ मसला हालेर।
हामीलाई मन पर्छ टुक्क साधेर।
Hot and Sip instant noodles. Sip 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 hot and sip. Hot and Sip ले mood flip. Hot and Sip instant noodles, very very hot, very very tasty.
53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि the best मात्र उपलब्ध गराउँदै the best Shaurya cement.
Jagdamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
Shivam cement, भरोसा अटुट सम्बन्धको।
राप्रपा एकता महाधिवेशनको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अब आएको नयाँ नेतृत्वले यो दललाई अब कसरी हाँक्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष वरिष्ठ नेता दिल विकास राजभण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्य गोपाल पौडेलसँग। भनेपछि ल अब गोपालजी, राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको बाटो कस्तो त? अब यो एजेन्डालाई उठाउने, अब मध्ये भने सत्तामा जाने, होइन भने ढुकेर बस्ने कि होइन अब के गर्नुपर्छ, राज संस्था ल्याइहाल्नुपर्छ, सङ्घीयता फालिदिइहाल्नुपर्छ, धर्मनिरपेक्षता उध्याइदिइहाल्नुपर्छ, नयाँ संविधान ल्याउनुपर्छतिर हो कि आन्दोलन हो कि के हो?
अब यस्तो छ, अब राप्रपाको अबको बाटो कस्तो हुनुपर्दछ भने नेपालमा जनताहरू तपाईँको चाहिँ यो सङ्घीयता, यो गणतन्त्रबाट वाक्क भइसकेका छन्। र यो एकदम छताछुल्ला बजारमा
त्यो देखिने कहाँ? त्यो त आवादिक निर्वाचनमा देखिने हो होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, नेपाली जनताहरू हिजोसम्म नेपाली जनताहरूलाई के थियो भने यो परिवर्तनले गर्दाखेरि, यो नयाँ सिस्टमले, प्रणालीले गर्दाखेरि, व्यवस्थाले गर्दाखेरि हामीले धेरै राहत पाउँछौँ होला, देशमा विकास होला, हामीले चाहिँ नयाँ कुराहरू पाउँछौँ होला भन्ने कुरा।
चियापसलको गफको आधारले तपाईँहरू यो एजेन्डा स्थापित गर्ने हो र? ठिक छ, त्यो गुनासो छ, तर त्यो गुनासोको आधारमा तपाईँहरू सही हो भन्ने कुरा चाहिँ कसरी स्थापित हुन्छ
सुन्नुहोस्, मेरो कुरा सक्नु दिनु। त्यो यस्तो छ, सही यही हो भन्ने कुरा मान्छेले भनेको छैन, हामी सङ्गठित हुन सकिरहेका छैनौँ।
है?
किनभने तपाईँले अहिले के अरे हरेक ठाउँमा जानुहोस्, कुरा गर्नुहोस्, यो चाहिँ सङ्घीयता त देशको लागि भार भयो, विदेशीको ऋण ल्याएर सङ्घीयता चलाउनु हुँदैन भन्ने नेपाली जनताले, तलका जनताले पनि पुगेका छन्।
चिया पसलमा भनेको कुराले गर्दाखेरि
अहिले चिया पसलमा होइन, अहिले सङ्घीयताको विरुद्धमा नेपालमा चाहिँ के अरे एउटा चाहिँ के अरे चाहिँ जनमसङ्ग्रह गरौँ, जनमसङ्ग्रहमा तपाईँको 90% मान्छेले सङ्घीयता विरुद्धमा भोट हाल्छ।
होइन, भनेको अब राप्रपाले के जन्म सङ्ग्रह माग गर्दै हिँड्ने हो,
जनमसङ्ग्रह माग गरेर तपाईँको सङ्घीयताको विरुद्धमा हामी चाहिँ एकदम विरुद्धमा जान्छौँ हामी।
के आन्दोलन गर्ने? अब
अब यसो सुन्नुहोस्, अब यो कस्तो हुन्छ भने राज संस्था पनि यो देशको लागि अपरिहार्य छ भन्ने कुराले नेपाली जनताले होइन, जनताले बुझेका छन्।
तपाईँहरूलाई लाग्छ?
किनभने तपाईँ मिडिया चलाउनुहुन्छ, किनभने हामी मिडियामा पनि छौँ, राजनीतिक दलमा पनि छौँ र हामीले पनि जनताका कुराहरू हरेक क्षेत्रबाट बुझेका छौँ। नेपाली जनताले नेतृत्व खोजेको छ, सब उठ्न तयार छन्। उठाउनको लागि अझै बुझाउनको लागि हामीले अझै राप्रपाले विश्वास दिलाउनुपर्छ। त्यो विश्वास चाहिँ केही बिचमा टुटेकै हो, त्यो कुरा यथार्थ हामीले स्वीकार्नुपर्छ। विश्वास टुटेको छ। अब महाधिवेशन पनि भएको छ, अब हिजोका मान्छेहरूले गर्न सकेनन् भन्ने कुराहरू भएको,
त अब के आन्दोलनको बाटो हो कि एक खालको संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने हो राप्रपा भन्ने प्रश्न छ।
अब होइन, दुइटै सँगसँगै, अब दुइटै सँगसँगै जानुपर्छ, दुइटै सँगसँगै जानुपर्छ।
त्यो दिल विकासजी अब के गर्ने? राप्रपा कुन बाटो हिँड्छ अब?
मैले तपाईँलाई बार बार भन्ने गरेकै छु, हेर्नुहोस्, हाम्रो पहिलो कुरा सङ्गठन कमजोर छ। कमजोर भएको कारणले गर्दा हामीले केही गर्न पाएका छैनौँ।
अब झन् कमजोर भयो होइन, अध्यक्ष एकातिर, अरू पदाधिकारी अर्कोतिर।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, किन भन्दाखेरि हाम्रा 3 जना नेताहरूले 24 महिना त्यसै खाइदिए, आपसी छलफल आपसी तानातानमा खाइदिए। हेर्नुहोस्, अब नयाँ नेतृत्व तयार भएको छ। यहाँ गोपालजीहरू जस्ता युवाहरू नेतृत्वमा आएका छन्। त्यस कारणले हामीले पहिला के गर्छौँ भने 100-150वटा हाम्रा एजेन्डासँग मिल्ने सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई हामीले साथ लिन्छौँ, तिनीहरू आउन तयार छन्। त्यो सङ्गठनहरूलाई साथमा लिइसकेपछि हामी उनीहरूसँग कुन प्रकारको हाम्रो एग्रिमेन्ट हुन्छ त्यसअनुसार अनि हामीले एजेन्डा तयार गरेर हामी सङ्घर्षमा लाग्छौँ। पहिलो कुरा सङ्घर्षमा जानै पर्छ।
सङ्घर्षमै जाने, आन्दोलन गर्ने,
हामीले माग गर्छौँ, सरकारले पुऱ्याइदियो भने ठिक छ, नत्र जानै पर्छ।
जनताबाट मत ल्याएर यसलाई निर्कुल गर्ने हिम्मत यहाँहरूसँग रहेन। अब
ल अब भन्दैछु नि, हामीले नयाँ बाटो तयार गर्दैछौँ।
नयाँ बाटो भनेको के? सङ्घर्षको,
यही हो नि, नयाँ नेतृत्वबाट सुरु हुने नयाँ बाटो हो।
सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, नाराहरू गर्ने।
सङ्घर्ष पनि गर्ने, माग पनि गर्ने, जनसङ्गठन पनि जाने, हामीले जुन राजनीतिक बलियो गराउने हाम्रो त नेचर हो नि, हामीले त मेन उद्देश्य यही हो,
यस्तो यस्तो तपाईँको सङ्घर्षबाट जनमत तयार गरेर भनेको प्रक्रिया त हामीले चाहिँ तपाईँको बन्दुक बोकेर होइन, प्रक्रिया भनेको चाहिँ अब ब्यालेटबाटै ल्याउने हो, तर माहौल भनेको चाहिँ आन्दोलन गरेर तयार गरेरै
तयार गर्ने नै पर्छ।
अब
माहौल बनाउने हो।
ल हेर्नुहोस्, हाम्रो हामी दुईजना, हाम्रो हामी ए सुशीलजी, हामी दुईजना कुरा कसरी मिल्यो हेर्नुहोस्, यसरी मिलाएर लान्छ मान्छे।
एउटा बजारमा एउटा चलेको हल्ला क्या, यो हल्लालाई हामीले मिल्यो मिले होइन नि कुरो नमिलेको म देखाउन खोज्दैछु क्या, एउटा
के सङ्गठन गर्ने उहाँ
भन्नु
उदाहरण, एउटा
ल तयार।
भन्नु, हजुर हजुर।
उदाहरणसहित है। पूर्व राजा ज्ञानेन्द्र शाह र निवर्तमान त्यतिखेर अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाबीचको गोप्य भेटघाटमा कुरो के भएछ भने पूर्व राजालाई बाहिर आइरहेको कुरो है, तपाईँलाई कति थाहा छ त्यो जानकारी दिनु होला। पूर्व राजालाई हतारो भयो अब पुनर्स्थापना हुनका निमित्त, र उहाँले भन्नु अब कहिले हुन्छ, छिटोभन्दा छिटो आन्दोलन गर्नुभयो। तपाईँकै शब्दमा, तपाईँहरूकै बुझाइमा जनतामा एक खालको आकर्षण बढिराखेको छ यो एजेन्डामा, यसलाई सशक्त आन्दोलन मार्फत स्थापित हुनु पर्यो, राज संस्थालाई गराउनु पर्यो भन्ने उहाँको माग। तर कमल थापाजीले भन्नुभएछ कसैको वैयक्तिक इच्छाले मात्र हुँदैन, एउटा वस्तुगत स्थिति पनि तयार हुनुपर्छ, संविधान अनुसारै अगाडि बढिन्छ भन्नुभएछ उहाँले। त्यसकारण उहाँले त्यसो भनिसकेपछि अब कमल थापाबाट पार लाग्ने भएन, नयाँ नेतृत्व चाहियो जसले सशक्त ढङ्गबाट सडक आन्दोलन गरेर राज संस्थालाई पुनर्स्थापित गरिदियोस् भन्ने कोणबाट राजेन्द्र लिङ्गदेनको उदय भएको हो। र अबको राप्रपाले हिँड्ने बाटो भनेको सशक्त आन्दोलन सङ्घर्षको बाटोबाट राजतन्त्रको पुनर्स्थापना, हिन्दू राष्ट्रको घोषणा, धर्मनिरपेक्षताको अन्त्य, सङ्घीयताको अन्त्य नै हो भन्ने छ नि कुरो। के हो कुरो चाहिँ?
अब एउटा सुशीलजी, तपाईँ मिडियामा जानकार हुनुहुन्छ, हरेक क्षेत्रमा जानकार हुनुहुन्छ। तपाईँ एउटा कल्पना गर्नुहोस्, जसले यो पार्टी स्थापना गर्यो, जसले यो विचारको स्थापना गर्यो, त्यो मान्छे त्यही पार्टीमा छ। उसको चित्त दुखाएर उसलाई चिड्याएर अनि यो आन्दोलन सशक्त बन्छ भनेर कसरी सोध्छ भने त्यो गलत हो।
कसरी चित्त दुख्छ भने निर्वाचनको प्रतिनिधिले भोट हालेन, अलिक कम मत पाइयो अनि चित्त कसरी दुख्यो सर?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, म सुन्नुहोस् न, सुन्नुहोस् न। राजाले, तपाईँले भन्नुभयो मलाई थाहा छैन राजा र कमल थापा बिचमा के कुरा भयो, म जान्दिनँ यो बारेमा। तर राजाले चाहिँ भन्दाखेरि कमल थापाले चाहिँ एउटा सिस्टममै जानुपर्छ भन्दाखेरि यो हुँदैन, अर्को ल्याउनुपर्छ भनेर त चाहिँ ल्याएको हो, उदय भएको हो भनेर तपाईँले अहिले भनिरहँदाखेरि बाहिर आएको छ नि।
यो बाहिर आएको विषय हो, सबैलाई जानकारी छ यो।
तपाईँले अब तपाईँले बुझेर भनिरहनु भएको छैन, मलाई थाहा छैन फेरि यो वार्ता सार्ताको बारेमा मलाई थाहा छैन, गफको बारेमा। यदि त्यो हो भने एउटा पक्ष चाहिँ ढक्रक्क बसिदियो भने जुन उद्देश्यमा चाहिँ एउटा हिम्मतका साथ एउटा पक्षहरूलाई पार्टी फुटाएन, एक्टिभ भएन र नभइकन घुत्रक्क बसिदियो भने त्यो अर्को मान्छे चाहिँ हावा हुन्डरी जस्तो आएर मान्छेले कसले नेतृत्व गरेर यो मान्छे आउँछ, त्यति सजिलो छैन।
ल सुन्नुभयो दिलविकासजी? हजुर। ल बुझ्नुभयो, तपाईँहरूको कार्यनीति त यहीँबाट असफल हुने भयो
यो त सम्हालेर लानुपर्छ, सबैले मिलाएर लानुपर्छ।
सुन्नुहोस् सुशीलजी, हार्दैमा हतोत्साहित हुने हो भने म हतोत्साहित भएछु कि छैन?
होइन? त्यो त तपाईँको कुरो रह्यो, अघि मैले पनि भने।
तपाईँ हेर्नुहोस् पहिलो कुरा।
तपाईँको मात्रै कुरो भएन त्यहाँ।
अब राजाको विषयमा कुरा गर्ने हो भने अब राजाले हडबड गर्नुभएको पनि छैन। जुन राजाको विषयमा हाम्रो अध्यक्ष बुद्ध अध्यक्ष कमल थापाजीले जुन ट्विटर साइटर के के गर्नुभयो त्यसमा चाहिँ उहाँले अलिकति उहाँलाई उठाएको समयको कुरा भुल्नुभयो कि जस्तो मलाई लाग्छ। तर यो होला नहोला,
होइन, उहाँले त गीतै लेख्नुभयो नि, यसपालि त मनै फाट्यो, केल्ले सिउने केल्ले टाल्ने हो भन्ने कुरो छ होइन?
केमा मन फाट्यो त्यो उहाँलाई थाहा होला, तर पार्टीसँग मन फाटेको हो भने त हामीले अनुरोध गरिसकेका छौँ।
हजुर, सोध्नु भएन सहकर्मीलाई?
मन फाट्नुपर्ने कामै नगर्नु भएको भए मन फाट्नुपर्ने कुरा पनि थिएन। हेर्नुहोस्, उहाँले त्यस्तो यही मन फाट्ने कुराहरू लेख्ने, ट्विटरमा यो अक्रम बक्रम लेख्ने, उहाँको विद्युषता प्रचार प्रसारमा राख्दाखेरिको फल पनि हुनसक्छ। त्यो नहोस्। उहाँ जे भए पनि यही पार्टीका संरक्षक हुनुहुन्छ, यसमा दुई मत छैन। उहाँलाई हामीले चित्त दुखाउने पक्षमा पनि छैनौँ। उहाँको संरक्षण त हाम्रो आवश्यक छ।
तर यहाँ स्पष्ट दुईटा कुरा आयो नि गोपालजी, के भनिरहनु भएको छ भने अहिले जसरी गइराखिया छ संवैधानिक प्रक्रिया मार्फत नै अगाडि बढ्ने, तपाईँहरू चाहिँ अलिकता भनिरहनु भएको छ अलिक बढी सङ्घर्ष चाहियो, अलिक रापताप चाहियो, सङ्घर्षको कुरो त बाजियो।
होइन, संवैधानिक
अनि गोपालजीले महत्त्वपूर्ण सङ्केत गरिरहनु भएको छ भनेपछि लिङ्गदेलजीले मात्रै चाहनुभयो र अन्य पदाधिकारीले चाहेन भने पार्टी कसरी हिँड्छ यो लाइनमा? महत्त्वपूर्ण विषय त्यही हो होइन?
होइन, यसो ल यसो
अब एकछिन अब सुशीलजी तपाईँले भन्दै गर्दाखेरि अहिले 4500 चाहिँ देशव्यापीबाट आएका प्रतिनिधिहरू आज घर फर्किसकेका छन्, कति बाटैमा छन्, कति फर्किने क्रममा छन् र कोही भोलि जाने क्रममा छन्।
प्रतिनिधि
यो हुने बित्तिकै हामीले ती प्रतिनिधिहरूले पनि अहिले हेरिरहनु भएको छ टेलिभिजन, गाउँ गाउँमा बसेका कार्यकर्ताहरू हाम्रो हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ। उहाँहरूलाई निराश बनाउने, भोलि पार्टीमा तपाईँले चाहिँ यो फुट्छ नै भन्ने हिसाबले इन्टरभ्यू हामीलाई लिन खोजिरहनु भएको छ।
त्यो भनेको छैनौँ हामीले, तपाईँले जे सङ्केत देखाइरहनु भएको छ नि, हामीलाई त तपाईँको पार्टी जुटे पनि फुटे पनि आम जनतालाई त अहिलेसम्म त के मतलब?
सुन्नुहोस् न, त्यो भन्ने छ विवाद छ तपाईँहरूको बिचमा। मेरो कुरो सुन्नु, तपाईँले त्यो त्यसलाई प्रमाणित गराउन चाहिँ अलिकति सङ्केत गरिरहनु भएको छ। पार्टी कुनै हालतमा पनि फुट्नु हुँदैन। जो कार्यकर्ता यसरी चाहिँ देशव्यापी रूपमा आफूले चाहिँ एउटा आफूले लागेको पार्टीको महाधिवेशनमा
हिजो फुट्दा नि के गरेको थियो जनतालाई, राष्ट्रलाई जुट्दा नि के गरेको थियो र तपाईँको दलले?
सहभागी हुन काठमाडौँ आएर फर्किँदै घरै नपुगिकन यस्ता खालको विवादास्पद कुरा हामीले गर्नु हुँदैन।
हजुर, ल
पार्टी भनेको भोलि यो देशको अग्रणी शक्ति बन्छ, त्यसमा।
कसरी बन्छ, किन बन्छ, कसका लागि बन्नु पर्यो पार्टी अग्रणी संस्था, यो बारेमा म कुराकानी गर्छु। राप्रपाको एकता महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। त्यतिखेर हामी कुराकानी गरिरहेका छौँ राप्रपाका पूर्व उपाध्यक्ष दिलविकास राजभण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीकै नवनिर्वाचित केन्द्रीय सदस्य गोपाल पौडेलसँग। ल दिलविकासजी, त्यसो भने अबको बाटो के भन्ने पनि थाहा छैन, कुन चाहिँ बाटो हिँड्ने पनि थाहा छैन। अब एजेन्डा त तपाईँहरूको स्पष्ट छँदै छैन, अस्पष्ट राजनीतिमा अझ नेतृत्व आलाकाँचो अझ कतिको शब्दमा त होइन
होइन, त्यसो होइन, सुनिलजी, सुशीलजी, हाम्रो सब एजेन्डा सब तयारी छ। अब उद्देश्यलाई अब कसरी यसलाई अगाडि बढाउने हाम्रो सङ्गठनलाई भन्ने पहिलो अहिले हामीले सुरु गर्दै
भन्ने कुरामा राजेन्द्र लिङ्गदेल एकापट्टि, अरू सबै पदाधिकारी अर्कोपट्टि देखियो त आज है।
त्यो त्यता होइन, त्यसो होइन, त्यो कसो
शपथ ग्रहणमा नबस्नेहरूले भोलि दलको कुनै एजेन्डा पारित गरेर अथवा सङ्घर्षमा जाने कुरा केही गर्नुभयो भने जाला नि, त्यसो होला।
अहिले भर्खरै त शपथ ग्रहण गरेका छन् यार, यति चाँडो आत्तिनुपर्ने के छ? को आत्तिने के हो यो? मैले त्यो बुझिनँ।
त्यही त किन आत्या हो, मैले त्यही सोधेँ के शपथ ग्रहणमा सँगै बस्न नसक्ने तपाईँहरू के हो यो?
को आत्तिया छ खै? होइन, यो चाहिँ एउटा हाम्रो जन्मदेखि यो एउटा अलिकति रोगै छ क्या। हाम्रो सृष्टिमा 46 सालमा चान्चुन हुँदाखेरि यो के अरे सुरुवात हुँदाखेरि नै जुम्ल्या भएर जन्मे के, गर्दा गर्दा अहिले तिम्ल्या भएछन् यहाँ। त्यो तिम्ल्याले गर्दाखेरि पार्टीलाई ध्वस्त पारेको छ।
अब चमुलिया हुन्छ कि के हो यो दल? यो दल अब चमुलियातिर जान्छ कि क्या?
त्यो अब कुनै जान्न, अब त एक्लो भइसक्यो नि। अब एकदम हामीहरू खुसीका साथ यत्रै अब युवा नेताहरूलाई हामीले अब अगाडि बढाएका छौँ।
जरुर हामी अगाडि बढ्छौँ, पार्टीलाई अगाडि बढाउनको लागि दुई मत छैन।
हामी भने कमल थापा बाहेक होइन,
होइन कमल साहब सही त, अब त उहाँ त संरक्षक
अघि मैले भने नि एउटा उदाहरण दिएको थिएँ नि, त्यसबारेमा तपाईँलाई जानकारी होला नि त, पूर्व राजासँगको उहाँको छलफल, त्यस पछाडि तपाईँहरूको जुन जमर्को देखियो।
के चाहिँ भन्नु होइन। हेर्नुहोस्, राजा उहाँले जुन अभियोग लगाउनु भएको छ उहाँको के हो मलाई थाहा छैन, तर राजदरबारबाट कसैलाई निर्देशन छैन। कारण उहाँले हामी जस्तो सानो पार्टीलाई निर्देशन गर्ने कारणै छैन, उहाँले त ठुलो पार्टी समात्नुपर्छ। त्यस कारणले मलाई पूर्ण विश्वास छ उहाँले हस्तक्षेप केही गर्नुभएको छैन। अब मलाई भन्नु न, मलाई हराउन कसले हस्तक्षेप गर्यो मान्नुहोस्, तर प्रजातान्त्रिक प्रक्रिया हो, उहाँ हार्नुभयो, त्यसमा त्यो अभियोग लाउनु पर्ने कारण केही पनि छैन। हेर्नुहोस्,
ल गोपालजी, सत्य त्यही हो नि, तर तपाईँहरू अनौपचारिक ढङ्गबाट आरोप लगाइरहनु भएको छ।
होइन, ठिकै हो उहाँले भनेको। अब राजाकोले अनौपचारिक रूपमा आरोप लगाएको छैन र कस्तो छ भने केही कुराहरू आएका छन् भन्ने कुरा अध्यक्षज्यूबाटै हामीले सुनेका छौँ होइन।
कति कमजोर अध्यक्ष तपाईँको,
कमजोर होइन, किनभने यथार्थ कुरालाई भन्दा कमजोर हुँदैन। उहाँको गुनासो हो, चित्त दुखाइ हो, बहिर्गमित होइन, बहिर्गमित होइन।
एउटा बहिर्गमित राज संस्थाबाट हराइदिन सक्ने।
जसले चाहिँ यो सकिसकेको चाहिँ एउटा चाहिँ गणतन्त्रवादीहरूले चाहिँ एउटा चाहिँ आर्यघाटमा पुर्याइसकेको एजेन्डालाई चाहिँ स्थापित गराउनको लागि जुन उहाँले आफ्नै भाषामा कफन बाँधेर, टाउकोमा कफन बाँधेर हिँडे भन्नुभएको छ, त्यहाँको सबै मान्छेलाई छैन होला, केही मान्छेलाई भन्यो भन्ने गर्दाखेरि त्यो चाहिँ उहाँलाई हामीले गरेको छैन भनेर एउटा खण्डन गर्नुपर्थ्यो, त्यो पनि आएको छैन, कहीँबाट पनि हामीले सुनेका छैनौँ होइन, त्यो गरेको छैन होला। तर उहाँलाई पनि चाहिँ किनभने उहाँले ल उहाँ दिल विकास राज भण्डारीजीले भन्नुभयो राजाले उठाएको कमल थापालाई बोलाएर हामीले गरेका छैनौँ भन्दाखेरि त केही बिग्रिनेवाला थिएन, मिलाइदिनुपर्छ।
तर हेर्नुहोस् त, कमल थापाजीले हार्दै गर्दा केन्द्रीय समितिमा अथवा पदाधिकारीमा पनि जम्मै उहाँको वर्चस्व देखिया छ।
सबै केन्द्रीय समिति देखिएको छ।
अनि कसरी हराइयो, कसरी कुनै अमुक संस्थाले किन भन्ने?
अब त्यो पनि हराइयो, आफै हार्नुभयो, त्यो कुरामा प्रतिनिधिले दिएन, त्यसमा गयो। सुन्नु मेरो कुरा सुन्नु
अहिले दिलीप विकासजीले भन्नु पनि एउटा महत्त्वपूर्ण, मैले हारेँ, कसले हरायो त्यसो भए मलाई भन्नुहुन्छ नि उहाँले।
होइन। अब उहाँले अब चाहिँ कस्तो छ भने अघि मैले भने प्रतिनिधिको हाम्रो छनौट प्रक्रिया हाम्रो गलत भयो, त्यसमा हामी चुक्यौँ पहिले नै।
ल यो कुरो आइसक्यो।
हामीले
ल गोपालजी, अबको बाटो के त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले देश र जनताको लागि के गर्न सक्छ कि तपाईँहरू आफैमा रुमाल लिएर अल्झिएर जाने?
अब हामी रुमलिँदैनौँ। अब भनेको स्टेट रूपमा पार्टी अगाडि बढ्छ। हामी जुन उद्देश्य संवैधानिक राज संस्था र तपाईँको चाहिँ हिन्दू राज्यको हामीले चाहिँ एउटा एजेन्डा बोकेका छौँ, त्यसलाई स्थापित गराउनको लागि अहिले यो अवस्था भनेको यो एजेन्डाको लागि उर्वर समय हो।
कसलाई चाहियो संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, राप्रपालाई चाहियो?
नेपाली जनतालाई चाहिएको छ, नेपाली जनतालाई चाहिएको छ। किनभने देशमा तपाईँको गणतन्त्र आइसकेपछि अब चाहिँ देश बन्छ भन्दाखेरि अहिले चाहिँ सिंहदरबारमा भएको भ्रष्टाचारहरू ओडामा पुगेको छ।
हिजो संवैधानिक राजतन्त्र हुँदा चाहिँ बनिएको थियो मुलुक है।
त्यति बेला अहिले जस्तो भ्रष्टाचार भएको तपाईँले काहीँ प्रमाण ल्याउनु भयो भने त्यति बेलाका प्रधान पञ्चहरू भएका मान्छे प्रमाण बेगर त यथार्थ हुँदैन।
ए प्रमाण नभएको चाहिँ यथार्थ हुँदैन, प्रमाण नभएको कुरो यथार्थ हुँदैन, सत्य हुँदैन है।
हेर्नुहोस् थिएन, सुन्नु, त्यति बेला प्रधान पञ्चले घर खेत बेचेर चाहिँ तपाईँ गरेको थिए हो
भ्रष्टाचार थिएन त्यतिखेर। ल तपाईँ जस्तो तपाईँ मिडिया नेपालको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ पत्रकार पनि हो, झुट नबोल्नुहोस् न, पत्रकारले सत्य बोल्नुपर्छ। सो न्यूनतम कुरो भनेको त्यही।
होइन, म मिडिया नेपालको अध्यक्ष यथार्थ हो, म मिडिया पनि चलाउँछु, त्यो पनि यथार्थ हो। तर अहिले तपाईँ पनि मिडियाकर्मी भएको हिसाबले म भन्नुहोस्, जनताले हेरिरहनु भएको छ, अहिले चाहिँ भ्रष्टाचार चाहिँ जर्जर अवस्थामा छ भन्ने कुरामा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हामीले त छ, तर त्यसको अर्थ के आज भ्रष्टाचार छ भन्दा हिजो तत्कालीन संस्थाले गरेको गलत कुरालाई सत्य भनिदिनु पर्ने हामीले।
डराउने संस्था कुनै छैन। सुन्नुहोस्, अब हेर्नुहोस् न, न्यायालय पार्टीको भागभन्डामा चल्छ, अख्तियार पार्टीको भागभन्डामा चल्छ, तपाईँको हरेक क्षेत्र पार्टीको भागभन्डामा चल्छ भने सच्याउनको लागि हामी यसैको लागि हामी चाहिँ तयारी गरिरहेछौँ।
यसलाई सच्याउ न गोपालजी, आज
अब हामी
तपाईँहरूको यो सूत्रले सच्याउने भन्दा पनि तपाईँहरू कसरी यो यही भागभन्डाको राजनीतिमा, यही लुटतन्त्रमा आफू आउने सहभागी हुने भन्ने चिन्ता मात्र त हो तपाईँहरूको, कहाँ राष्ट्र र जनताको चिन्ता हो र तपाईँहरूलाई?
होइन, यस्तो होइन, त्यस्तो कुरा होइन। एउटा कुरा बुझ्नुहोस्, यो पार्टीभित्रको कुरामा तपाईँलाई अलि अझ प्रश्न पार्छु। सामान्य भित्री रूपमा आन्तरिक रूपमा विवाद सिवाद अलिअलि मनमुटावहरू हुने कुराहरू हुँदै जान्छन्, त्यो कुरामा त यो चाहिँ सबै मान्छेले टेन्सन लिनु परेन। यसको मूलभूत उद्देश्य के हो र यसले कसरी जान्छ कार्यक्रम भने आज भर्खर त तपाईँको अध्यक्ष चुनिँदै हुनुहुन्छ भने अब यसका कार्यक्रमहरू आउलान्, केन्द्रीय समितिको बैठक बस्ला, नीति निर्णय उयोहरू चाहिँ बन्लान्, त्यति बेलादेखि तपाईँहरूले शङ्का गरेर हामीलाई सोध्ने कुरा हो। अहिले आज को मान्छे एकछिन अगाडि हिँड्यो एकछिन पछाडि हिँड्यो भन्ने कुरामा त्यसमा विवाद नगरौँ, यसमा शङ्का पनि नगरौँ। राप्रपा त्यसरी चाहिँ दुई उसमा गएर विवादमा भएर दुई धार हुन्छ भन्ने कुरामा शङ्का नगरौँ।
ल कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ दिल विकास राजभण्डारीजी। त्यसो हो भने अब के त राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँसँग अलिक अगाडि पनि हामीले कुराकानी गर्दा चाहिँ अब नयाँ नेतृत्व आयो भने केही हुन्छ भन्नुभएको थियो, आलो काँचो नेतृत्वले केही हुँदैन भन्ने टिप्पणीहरू पनि आउन थालेको छ होइन?
होइन त्यो होइन, त्यो कटुकल्पित कुरा हो। अब उर्लेर आउँछ, हेर्दै जानुहोस् न, साथ चाहिँ सबैले दिनुपर्छ, एक्लो राजेन्द्र लिङ्गदेनले मात्रै गर्ने होइन,
को उर्लेर आएछ? आफ्नै पदाधिकारीले साथ दिएका छैनन्, जनता उर्लेर आउँछन् भनेर मनको लड्डु घिउसित खानुहोस् न तपाईँ।
त्यो होइन नदिने,
अब
त्यो अब भोलि हेर्नु होला नि त, त्यो कुरा त भोलि हेरौँला। हाम्रो सब यदि सुन्नुहोस् न, यदि पार्टी बनाउने उद्देश्य हो भने अहिले जुन सानोतिनो
किन आउने भने जनता तपाईँहरूको पक्षमा?
तपाईँहरूको उद्देश्य पार्टी बनाउने कि देश बनाउने?
गल्ती महसुस गरेर आफ्नो पहिला पार्टी बन्ने देश बनाउने त पहिलो कुरा छँदैछ बाबा। हाम्रो त मेन उद्देश्य त पार्टी पहिला सङ्गठन होइन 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 त्यो छँदैछ।
पहिला व्यक्ति बन्ने अनि आफ्नो गुट बनाउने, त्यो छ है।
सङ्गठन बलियो बनाएपछि पार्टी बलियो हुने, पार्टी बलियो भएपछि देश बनाउने हो, जनताको सेवा गर्ने हो भन्ने त मैले पहिले भनिसकेको छु तपाईँलाई। तर त्यो परिपाटी हाम्रा नेतृत्वहरूबाट धेरै गल्तीहरू भयो। जस्तो कि हाम्रो छलफलमा भने नि अहिले 4500 5000 प्रतिनिधि हाम्रो यत्रो सानो पार्टीमा किन चाहियो त्यो पहिलो कुरा, जसले कि पार्टीका खम्बा खम्बाहरू हारे भन्ने ठुलो कम्प्लेन छ होइन गोपालजी?
ल अब एकचोटि तपाईँहरू राजभण्डारीजी, तपाईँहरू
छ,
त्यसकारण एक सेकेन्ड,
नीतिमा पुनर्विचार गर्नुहुन्छ कि गर्नुहुन्न? नीतिमा तपाईँहरूको जुन एजेन्डा छ नि,
नीतिमा होइन, नेतापट्टि नगइकन नीतिमा जान्छ, नीतिको आधारमा जान्छ।
नीतिमा पुनर्विचार गर्नुहुन्छ?
नीतिको आधारमा चल्ने हो पार्टी, विचार हुँदैन
नीति पुनर्विचार हुँदैछ? संवैधानिक राज संस्था भन्नुभएको छ, यो हामीले अगाडि नै अभ्यास गरेको हो, असफल हो यो अभ्यास, राजनीतिक अभ्यास होइन।
होइन, हाम्रो नीति नराम्रो कहाँ छ?
तपाईँले हिन्दू राष्ट्र किन चाहियो भन्दा यति प्रतिशत जनसङ्ख्या छन्, यो एकदमै केटाकेटी तर्क भयो क्या। देशलाई साँच्चै किन चाहियो भन्ने तपाईँहरूसँग तर्कै छैन, के राजनीति गरे यो भन्नुहोस् त।
होइन। तपाईँको नेपालमा हिन्दू राज्य किन चाहियो भन्दाखेरि तपाईँको जुन नाम छ, जुन शान छ, त्यो एउटा तपाईँको चाहिँ पहिचान हो।
ए अरू धर्म चाहिँ नेपालका धर्म होइनन्।
यो मेरो कुरा सुन्नु, अरू धर्म होइन, धर्मलाई हामीले सबैलाई खुल्ला स्वीकारेका छौँ, तर चाहिँ तपाईँको हिन्दू राज्य भएर अरू सबै धर्मलाई पनि समेट्ने, प्रतिबन्ध लाउने होइन। फेरि यहाँ धर्मलाई हामीले त्यो भनेका छैनौँ, तर हिन्दू राज्य भनेको चाहिँ संसारमा एउटा चाहिँ जम्मा एउटा नेपाल थियो, त्यसको पहिचान पनि मेटियो भन्ने कुरामा हामी चिन्तित हौँ।
धर्मको नाममा भोटको राजनीति गर्न सुहाउँछ गोपालजी?
होइन, धर्मको नाममा भोटको राजनीति गरेको होइन, आँखा जुधारै भन्दैछु, किन नसक्नु?
आँखा जुधाएर भन्नुहोस् न, सक्नुहुन्न तपाईँहरू।
तपाईँको धर्मको
तपाईँलाई जे फाइदा हुन्छ त्यो एजेन्डा उठाउने।
हामीले यो मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
धर्म, यो हिन्दू धर्म राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै बपौती हो, तपाईँहरूको मात्रै विषय हो यो।
तपाईँको धर्मको नाममा हामीले चाहिँ जुन राजनीति गरिरहेका छौँ भनेको हिन्दू धर्म ल्याउनुपर्छ राजनीति गरेको होइन। हामी त तपाईँको हिन्दू राज्य चाहिँ एउटा चाहिँ पहिचान हो, संसारमा यो कायम रहौँ भन्ने कुरा न हो। हामी आँखा जुधाएर होइन, ठाउँमा सार्वजनिक ठाउँमा बहस गर्न तयार भएको मान्छे आँखा जुधाउन त कुनै डरै छैन, त्यो त अप्ठ्यारै छैन।
यसको लागि एउटा दलले होइन क्या, समग्र जनताले भन्नु पर्ला होइन, जनता कदा छन्।
अनि जनताले भनिराखेका छन्, हामीलाई
होइन,
तपाईँहरूले अहिलेसम्म राज संस्था, पूर्व राज संस्थाकै कुरा गर्ने हो भने कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, कसैले यसको नकारात्मक कुरा टिप्पणी गर्ला, कसैले सकारात्मक टिप्पणी गर्दा, जे भए पनि एउटा इतिहास हो, नेपालको इतिहास हो। तपाईँहरूले यसलाई फेरि पनि दलीय सत्ता राजनीतिको भर्याङको रूपमा दुरुपयोग गर्नुभयो। हिन्दू धर्म यो आस्थाको कुरो हो, हेर्नुहोस् है, धर्मलाई पनि तपाईँहरू दलीय राजनीतिको सत्ता स्वार्थलाई दुरुपयोग गरिरहनु भएको छ।
तपाईँ त्यति भन्दै गर्दाखेरि, तपाईँ भन्दै गर्दाखेरि
यसलाई राम्रोसँग सोच्नुपर्छ। राप्रपाले तपाईँहरू जस्तो युवा नेताले त्यहाँ बहस सिर्जना गर्नुहोस्।
यो एजेन्डा काङ्ग्रेसमा किन उठो?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन सुशीलजी।
यहाँनिर आएर कुरा मिल्यो तपाईँहरूको,
हाम्रो हेर्नुहोस्, अहिले संसारमा 80 राष्ट्र जति क्रिस्चियन मूलमा छन्।
त्यो तर्क धेरै सुन्यौँ हामीले, यो बाहेक अरू तर्कै छैन तपाईँहरूसँग।
अच्छा, सुन्नुभयो त हामीले नै यो पनि त्यही तर्कमा हो बाबा, यो पनि त्यही तर्क। हामीले किन गर्नु, दुनियाँले गर्न पाउने हामीले गर्न पाउने?
ल
त्यसले गर्दा हामीले संरक्षण यो धर्मको अथवा पहिचानको संरक्षणको लागि हो सुशीलजी। पहिचानको संरक्षण गर्नु तपाईँ हाम्रो कर्तव्य हो,
ल अब गर्नु त गर्नुहोस्, आफ्नो स्वार्थको लागि मात्रै एजेन्डा ल्याएर होइन।
त्यो कुरा कुनै हालतले होइन।
त्यो एजेन्डाले राष्ट्र र जनतालाई कहाँनिर फाइदा पुग्छ, कहाँनिर बेफाइदा पुग्छ, अहिले अल्पकालीन राजनीतिक कुरो मात्र होइन, दीर्घकालीन रूपमा यसले पार्ने असरलाई पनि हामीले गम्भीर ढङ्गबाट विवेचना गर्नुपर्छ।
हेर्नुहोस् हाम्रो पार्टी, सुशीलजी हेर्नुहोस्, हेर्नुहोस् सुनिलजी, हाम्रो पार्टीको एजेन्डा फस्टाउँदै आएको छ, त्यसै फस्टाएको होइन, तर हामी सुक्दै गएका छौँ, त्यो सङ्गठन सुक्दै गएको छ, त्यो अर्को कुरा हो।
भनेपछि यो एजेन्डाले तपाईँहरूलाई फेरि सत्ताको भर्याङ चढाएर छाड्छ भन्ने बुझाइ हो है।
त्यो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो कुनै हालतले होइन, कसरी हुन्छ?
सत्ताको होइन, हामी हाम्रो एजेन्डामा स्थापित हुन्छौँ, सत्तामा नगए पनि हामी
ल
होइन।
स्थापित हुन्छौँ भन्ने कुरा हो।
हस्, ल प्रत्येक राजनीतिक दलले उठाउने एजेन्डाहरूले अहिले अल्पकालमा मात्र होइन दीर्घकालमा पनि प्रभाव पार्ने भएकोले जनताले प्रश्नको कसी लगाउँछन् र तपाईँहरूको एजेन्डा जुन अस्पष्ट छ राजनीति र पुरातन खालको छ एजेन्डा भन्ने कुरा छ, यसमा विचार, बहस, विमर्श, संवाद हुनुपर्छ। त्यो होस्, गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, धन्यवाद।
सुशीलजी, अब यो जुन यो संवादमा तपाईँले बोलाएर हामीलाई, हाम्रा कार्यकर्ता, नेपाली जनतालाई हाम्रा दुई शब्द, हाम्रो पार्टीको उद्देश्य, हामीले के गरेर हामी अगाडि बढ्दछौँ भन्ने विषयमा हामीले दुई शब्द यहाँ भन्न पाउँदा तपाईँको यो लोकप्रिय टेलिभिजनलाई र तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद सर। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष दिलविकास राजभण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टीकै नवनिर्वाचित केन्द्रीय सदस्य, मिडिया नेपालका अध्यक्ष गोपाल पौडेलसँग आजको कार्यक्रमको समय सकिएको छ।
अनि गोपालजीलाई पनि धन्यवाद दिन्छु, हामीले यसरी गफ गर्न पायौँ होइन।
कार्यक्रमबाट म सुशील पाण्डे बिदा चाहन्छु यो श्रृङ्खलाबाट। अब हामी केही समय पछाडि उपाध्यक्षमै उम्मेदवारी दिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका जगत गौचनसँग पनि कुराकानी गर्छौँ। अहिलेको यो श्रृङ्खलाबाट भने म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।